आफैले लोकतन्त्रको फूल भन्दै आएका धरानका मेयर हर्क साम्पाङलाई पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेगेटिभ नहुन भन्दै माओवादी अभियानमा मिल्न सुझाएका छन्। हर्कलाई उनले माओवादीप्रति नकारात्मक हुनुपर्ने कुनै कारण नभएको भन्दै यस्तो सुझाएका हुन्। आज धरानमा किराँती र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलनको उद्घाटनका क्रममा अध्यक्ष दाहालले मेयर साम्पाङलाई आफूले लोकतन्त्रको सुन्दर फूल भन्ने गरेको पनि स्मरण गराए। मैले धरानका मेयर हर्क साम्पाङलाई लोकतन्त्रमा फुलेको सुन्दर फूल भनेको छु। घरिघरि उहाँलाई के हुन्छ, उहाँ माओवादीप्रति नकारात्मक हुनु आवश्यक छैन, उनले भने। सबै उत्पीडित वर्ग, पहिचानका पक्षधर, माओवादी आन्दोलनसँग सम्बद्ध पार्टी तथा समूहहरू र हर्क साम्पाङ जस्ता नयाँ उदाएका राजनीतिक कर्मीहरूलाई संविधान संशोधन र समाजवादी रूपान्तरणको अभियानमा एकजुट भई माओवादी केन्द्रलाई साथ दिएर अघि बढ्न पनि दाहालको आग्रह छ। प्रचण्डले धराने मेयरलाई उटपट्याङ कुरा नगरी माओवादीलाई साथ दिन आग्रह गरेका छन्। उहाँ उटपट्याङ कुरा गर्नुहुन्छ, घरिघरि नकारात्मक कुरा गर्नुहुन्छ। माओवादीप्रति नकारात्मक हुनु आवश्यक छैन। अधिकार प्राप्तिका लागि संविधान संशोधनमा हामीलाई साथ दिनुहोस्। भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने र अधिकार प्राप्ति गर्न सडक सदनबाट सँगै लडौं, उनले भने। पूर्वी नेपालमा पहिचानको आन्दोलन गरिरहेका समूहहरू, प्रगतिशील जनता, नयाँ उदाएका व्यक्ति र दलहरूले माओवादीसँग सहकार्य गर्दै देशमा व्याप्त विकृति, विसंगति र भ्रष्टाचारको अन्त्य गर्दै सुशासनको अभियानमा लाग्नुपर्ने अध्यक्ष प्रचण्डको भनाइ छ। उनले पहिचानको आन्दोलनका लागि माओवादीले गम्भीर आत्मसमीक्षा गरेर आएको बताए। उनले आफू बालुवाटारमा भए पनि र खुमलटारमा भए पनि पहिचानका लागि आन्दोलन गरिरहेकाहरूसँग वार्ता र संवाद गरिराखेको बताए। उनले भने, हिजो सडकमा 30 दलीय मोर्चा हुँदा होस् या 22 दलीय मोर्चा, हामी सँगै थियौं। मैले नै नेतृत्व गरेर पहिचानको आन्दोलन सफल भएको थियो। प्रचण्डले पहिचानका लागि आफ्नो र माओवादीको नेतृत्वमा आन्दोलन गरिएको बताए। उनले भने, पहिचानका लागि हिजो सँगै लडेको थियो। पहिचानका विषयमा हामी गम्भीर आत्मसमीक्षासहित समाजवादको लक्ष्यका लागि आएका छौं। एकपटक फेरि माओवादीलाई स्वीकार गर्नुहोस्। उनले संविधान संशोधन आवश्यक रहेको बताए। उनले मजदुर, किसान र उत्पीडित समुदायको अधिकारका लागि संविधान संशोधन आवश्यक रहेको बताए। उनले भने, मुलुकमा रहेको भ्रष्टाचारको मुहान थुन्न शासकीय संरचना फेर्न आवश्यक छ। अहिलेको चुनावी प्रणालीले देशमा भ्रष्टाचारको अन्त्य हुन सक्दैन। यता मेयर साम्पाङले भने प्रचण्डको सुझावका लागि सामाजिक सञ्जालबाट जवाफ फर्काएका छन्। उनले लेखेका छन्, पहिचानको नाममा फेरि राजनीतिक भाषण लाटाहरू झुकिएको देख्दा चकित छु म। यसअघि आजै उनले यो देशको कानून बनाउने ठाउँमा म र मेरो विचार बोकेकालाई जनताले पुर्याइदिने हो भने जनताले न्याय, सेवा, सुविधा र अवसरको अनुभूति गर्नेछन्। देश विकास लयमा तीव्रता आउनेछ। विदेशी ऋण होइन, स्वदेशी उत्पादनको आधारमा विकास हुनेछ। तर जनताले मलाई बुझ्नुपर्छ भन्दै पोस्ट गरेका थिए। दुई दिन अघि उनले मार्क्स, लेनिन र माओको वादले के गर्यो हाम्रो देशमा भन्दै प्रश्न गरेका थिए। वैशाखको पहिलो साता मेयर हर्क साम्पाङले देशैभरि टोली बनाउने उद्घोष गरेका थिए। उनले हर्क साम्पाङ अ रेभोल्युसन टिम बनाउने सामाजिक सञ्जाल मार्फत घोषणा गरेका छन्। साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, अब देशैभरि टिम बनाउनेछौँ। मलाई मन पराउने, मेरो विचार र मेरो काम मन पराउने जति सबै जोडिनुहोला। मेरो अभियान मन पराउने जति सबै आउनुहोला। अब म दिन्छु नेतृत्व। अरूले सक्दैन, जान्दैन, देशको माया लाग्छ भने जोडिनुहोला।